हाम्रो बुढाबुढीको एनिभर्सरी हो, त्यही भएर यसो आफूले नै घरमा थोरै थोरै बनाएर ल्याएको है त साथी।
ल ल
ल, यो चाहिँ पुलाव पहिलोचोटि बनाएको है मैले पुलाव।
ल
अनि यसमा छ लेग पिस अनि के अरे ब्रोकाउली अनि साग पनि छ है।
ल यो ल ल
तिन आइटम एकै ठाउँमा भयो। अनि यो आलुदम है, देखेछ आलुदम है यो।
अच्छा, ओके, ठिकै छ, देखाएको छु।
अनि यो चाहिँ सलाद है फेरि।
ल, सलाद पनि दामी रहेछ।
ल,
ल, अब चाहिँ खानुपर्छ।
अनि हामी चाहिँ बुढाबुढी मात्रै छ, त्यही भएर केक पनि सानो ल्याएको छु है त साथी।
ल ल ल, यो केक चाहिँ भरे लास्टमा खानुपर्छ।
है, पहिला त यो काटेर खाने हो नि,
पहिला खानु भने काट्ने खोइ, अब यो राम्रो खाले केक
अब ठुलो परिवार भएको भए त ठुलो ल्याउँथ्यो होला।
राम्रो खाले केक होइन रे, खाना खाइन्छ।
अनि तर यो चाहिँ मुख मिठा गर्नलाई है फेरि।
ओके, ल ल, ह्याप्पी एनिभर्सरी डे ल भन्नु ल
thank you बुढा, सेम टु you तपाईँलाई पनि। ल ल आउनुहोस्।
ल ल, सुरु गर्न लागेको छ, कस्तो हुन्छ?
यसो बुढाबुढी
मेरो पछाडि ब्याक साइडमा चाहिँ नारायणीको सेन मन्द गतिमा बगिरहेको तपाईँहरूले पक्कै पनि देखेको होला। अब यो नारायणीको तीरमा बसेर खाएको खाना छुट्टै इन्जोय एउटा।
आजको दिनलाई स्पेसल थियो र स्पेसल बनाउनलाई बुढाबुढी मात्रै।
ल ल, ओके, ल जेरी, ल happy anniversary day.
ल चिस चिस, ल खाएँ है साथीहरू,
Okay, ओ ल छ्याज्यालो शुभकामना।
happy anniversary टु। ल खाएँ है त।
ल अब के छ त नि हातमा तिम्रो दिने विचार?
अब म
सबसे पहिला खाने आइटम के हुन्छ तेरो, ल भन न।
सबसे पहिला चिकन खाऊँ है, पहिला
Chicken piece, this my salad, air fry गरेको चिकन। सुरुमा हामी खाना गइरहेको छ है।
खान्छौँ।
ल ओके, ल जेरी, ल
ल पहिला सानो उस गर्न भयो आछ त हौ, सेतो वारपट्टि
ल चाहिँ हामीले गुरुङ भाषामा भन्छ यो चोखे फाल्नुपर्छ अरे क्या, चोखे भने सेदेवाल भन्छ अनि चोखे खानुपर्छ।
होइन, चोखे भन्नाले यो उसमा आएको छ नि त, हामी कता कता आएको छ, अनि भगवान्लाई चढाइदिने।
ल ल, हाम्रो पेटहरू एकदम सफा रहोस्।
फेरि सफा होइन, भगवान्लाई चढाएको हो नि।
ओके, ल अम मना पेमे, ल जेरी मम्मी खानु एउटा।
ल
ओके तेरा ल
ल त्यही राखिदिउँ तल, यहाँ राख्नु न। ल खायो है त।
ल
तर म छुट्टै आउने रहेछ है नि यसरी बाहिर खाँदा। भिडियो लामो भयो भने माइन्ड नगर्नु है साथीहरू।
त्यो गरौँ त होइन,
कुन त
हो
के भन्छ?
त्यो गर्दा त्यो खाऊ खाऊ तिमी।
खाऊ।
यो चाहिँ माछा हालेको आलुदम, आलुको स्पेसल माछा चाहिँ खानै त आएको होइन,
इन्जोय गर्न आएको होइन र?
इन्जोय भइहाल्यो।
खै
नारायणीतिर बस्या।
यो चाहिँ आफ्नै बारीको ब्रोकाउली है, यो चाहिँ आफ्नै बारीको ब्रोकाउली, यो आफ्नै बारीको साग
ल ब्रोकाउली पनि खाने है। ओके गाइस, ल
है। यस्तो दामी बनाएको छ नि ड्याडी मैले साग पनि है।
ल ल, हातले खाने हो।
होइन चामल छ त अनि, तर यसरी घरमै ल टेस्ट लिनु त खायो है त।
ल
मिठो भयो रहेछ है ड्याडी।
पुलाव चाहिँ पहिलोचोटि बनाएको। यो चाहिँ आफ्नै बारीको है फेरि।
एकछिन आराम गर्ने जाने।
कहाँ बसेका हौ? हाम्रो भाइको नयाँ सिट। अरे यहाँ बस्छन्, यहाँ बस्छन्, हाम्रो यहाँ बस्छ। वाउ।
ल है, मैले टोपी उतार भन्ने हुकुम पायो साथीहरू। अब टोपी उतारेर खाँदा कस्तो हुन्छ?
यो कपाल सबै यसो टाँस्यो, यो यसो गर्नु, अहिले उता गर्नु, ल्यात्त बनाइदियो।
ल
वरिपरि
स्पिकर बोयो राई
तल सलल्ल नारायणी बगेछ, पारी हरियाली छ, अनि बुढाबुढी सँगै बसेर खाँदा को
नारायणीको गति कस्तो छ भन्नु, मन्द मन्द
सलल मन्दा।
बगेको देखेको छ, राम्रोसँग हेर्छ, हल्का चलेको छ तर बिस्तारै
अब धुलो माथि राखेँ है, नआट्ने रहेछ,
आएछ।
यहाँ पनि नआट्ने रहेछ। ल
भाँडाहरू साइड गर्नुपर्छ।
के छ त अब?
के छ तिम्रो खबर?
मेरो एकदम ठिक छ,
टिकटक बनाउने हो?
बनाऊँ। मेरो ब्याग खोइ
मौसम
हामीले गरिसक्यो। मेरो उस ब्याग ल्याएर त मैले चस्मा लाउँछु, ब्याग छ। यसरी बस्दाखेरि त
लडी आऊ।
ल है, आयो आयो चस्मा आयो।
स्ट्यान्ड पो रहेको त, स्ट्यान्ड पो रहेछ यता जा, तर टिक टिक गर्नुपर्छ भने है।
होइन, टिकटिक गरेपछि होइन राख्ने हो नि त।
माया चिरहोस्।
ए यो मिलेन, यो त भेट सधैँ भइरहेको छ, कहाँ फेरि भेट होला कि नहोला। गीत भएन भएन, सधैँ भइरहने गीतलाई त अब भेट हुँदैन त हाम्रो। मैले त
के
ल अलिकति पो रहेछ, समातिदिन्छु नि त तपाईँलाई गर्नु एक दिन।
जागालाई बोटाइदिन्छु रे।
सागरलाई मोती दिन्छु अरे, त्यही भएर मलाई गयो युके गयो बाजेलाई।
होइन, आज मैले भात खाएँ कि खाइनँ, खाएको जस्तो पनि लाग्छ।
ल बङ्गै काम के ल त च्याउरी परेछ त्यो माथि बोसी के ngapin
देब्रे पर्यो नि त। ल भाइ, आज चाहिँ एनिभर्सरीमा मिठो मिठो खाऊ के अरे। कफी आएको छैन।
खानु नि त तपाईँ, म त भयो।
Most important
म इङ्ग्लिस बोल्नु इङ्ग्लिसै बुझ्दैन हो फेरि।
For ourselves, our today is beginning our life. Today is so happy and last final decided to join life journey. Okay, you understand?
मैले बुझ्दैन
Love you, love you so much always.
बस्नुभन्दा आज स्पेसल दिन थियो र स्पेसल गरौँ है ड्याडी भनेर हामी यसरी मलाई माया गरिराख्नु है त।
ल ल ल, बिर्सेर पनि म रिस उठ्दैन यहाँ, रिस उठ्दैन, धन्नै माया लाउँदैन भन्दैन,
बिर्सिएर पनि रिस उठ्दैन पो भन्छ हो। बिर्सिएर पनि रिस उठ्दैन भनेको अर्थ के हो ड्याडी?
रिस कहिले उठ्दैन भने
ए ल बाछा भयो है त।
ल।
ठाडो गर्नु न अलि उस भयो, म मात्रै खुट्टै देखेँ। यस्तो दिन नै आउँछ।
भयो अब। ल अब जाने हो बुढी।
हजुर, आज अब चाहिँ जाने बेला भयो है साथीहरू।
ल झोलामा सामानहरू हाल्नुहोस्। आजको यो सेलिब्रेट हाम्रो यो एनिभर्सरीको डे पनि छोटो मिठो आज नारायणीको किनारामा विशेष होइन स्पेसल डे चाहिँ हामीले मनाइएको छ।
छोटो मिठो फेरि म यो उस गर्छु है त।
भिडियोहरू चाहिँ त्यस्तै छ साथीहरू, खासै हामी भिडियोग्राफर पनि होइन।
ठिकै छ, हाम्रो स्पेसल डेलाई हामी स्पेसल बनाउन आएको हो।
यो नारायणीको यो ढुङ्गा चाहिँ हेर्नुहोस् है साथी, यो ढुङ्गा यस्तो छ हेर्नुहोस् है। यो ढुङ्गा चाहिँ पुरै यस्तो खोपेको जस्तो छ कि बटुको जस्तो, थाल जस्तो होइन, त्यो भग्नावेश अवस्थामा रहेको जस्तो देखिन्छ।
खै
यो सबै पानीले काटेको ढुङ्गा हो क्या साथीहरू। पानीको बहाव चाहिँ एकदम मन्द गतिमा छ, पानी चाहिँ एकदम सुस्तरी बगेको छ, तर जल चाहिँ एकदम समुद्र जस्तै छ है साथी। बारी माथि देखेको भाग चाहिँ सायद त्यो मेरो अनुमानमा त्यो चाहिँ देवघाट हुनसक्छ।
ल देवघाट होला है ड्याडी।
देवघाटको दृश्य पनि मैले तपाईँहरूलाई यहाँबाट देखाउन सक्षम भयो भनौँ है साथीहरू। कोही बाबुहरू त्यहाँ गएर बसेको छ, है, इन्जोय गरिरहेको छ धेरै मान्छेहरू। अब भने साथीहरू हामी जानुपर्ने हुन्छ। अब लगभग लगभग 3 पनि बज्न लागिसकेको छ। सो ल ल रेडी, हामी चाहिँ गयो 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 गयो।
ल ल, अब चाहिँ हामी गयौँ है त, गयौँ गयौँ गयौँ।
यहाँ चाहिँ जाडो जाडो भइसकेको छ है, किनकि यहाँ चाहिँ अलिक छिटो नै घाम जान्छ, अब त्यही भएर नि हो। ल जा ल जा,
रमाइलो।
ओके ओके,
दिनु, म यो पनि लिन्छु।
पर्दैन, म गाडीमा हालिहाल्छु यो।
खै दिनु उता।
कहाँ?
बाबु,
दिन ढल्दै गयो, रात पर्दै आयो, जुनलाई घेर्यो ताराले। हो जुनलाई घेर्यो ताराले।